त्यो केटाकेटीको रूपमा चाहिँ प्रधानमन्त्री लाग्ने हो। देशको सर्वोच्च शक्ति हाँक्ने मान्छेले त्यो केटाकेटीको कुरा लिएर त राजा हुँदैनस् भन्न हुन्छ? त्यो सुहाएन नि त। एउटा तरुनीले भनिदियो भगवान् कृष्णका कति गोल्यानी थिए, म कहाँ आइदिए हुँदो भन्ने। त्यस्तै तिमी राजा हुँदैनौ, मसँग फिल्म खेल्न आऊ। अब हृदयेन्द्र हिरो, म हिरोइनी भएर फिल्म खेल्न पाए त ओहो म त भाइरल हुने थिएँ भन्ने भयो। तर मुहुर्त अगाडि नै आइसक्यो, जेठ नलाइकन यो राज्यारोहण हुँदैन, किन ग्रह गतिले प्रभाव पार्नुपर्छ। र श्री 5 ज्ञानेन्द्रको चाहिँ नि मीन लग्न, मीन लग्नमा वैशाख 1 गतेदेखि शनि आएर बसेको छ। लाभस्थानको स्वामी शनि, 12औं स्थानको स्वामी शनि, लाभस्थानबाट लाभ हेर्ने, 12औं स्थानबाट विदेश हेर्ने। लग्नमा चाहिँ शनि आएर बस्यो भने त्यसको फल के हुन्छ? तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंशेज नृपतिर भवति। तुलामा दण्ड भनेको धनुमा मीनमा लग्नमा शनि आएछ भने करोति भूपतिर जन्म, राजाको जन्म गराउँछ। वंशेज नृपतिर भवेत्, आफ्नो वंश पनि राजवंश समान बनाउँछ भनेपछि राजा त गद्दी चढ्ने त भइगयो। र अब मीन लग्नको स्वामी बृहस्पति अहिले तेस्रो स्थानमा छ, तेस्रो स्थानमा छ। अब जेठको 1 गतेदेखि चौथो स्थानमा जान्छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौं स्थानमा आफ्नै घर देख्छ। दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। जब बृहस्पति सरेर चौथो स्थानमा गएर चाहिँ दशौं स्थानमा देख्दैन, त्यो बेलासम्म मुहुर्त आउँदैन भनेर रोकेर राखेको त मैले नै हो। यहाँ त भरे भरे अहिले नै अहिले नै भरे भन्छ, अहिले हुँदैन भनेको छ। त्यस कारणले दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायाने संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। भारतका नेपालका ज्योतिषीहरूले भन्नुहोस् न, जगमालले भनेको कुरो मिल्दैन भनेर भन्नुहोस् त, कसैको ताकत छ? ज्योतिषशास्त्र त्यही हो, कुण्डली राजाको कुण्डली त्यही हो।
तर त्यत्रो ज्योतिष शास्त्रको भनेको मिल्छ भनिरहँदा 15 गते त 200 जना नै पक्राउ गर्ने गरी तपाईँको ज्योतिषले काम गरेन होइन? तीन गुणेको घटना राम्रोसँग निहाल्नुभयो नि होइन?
त्यो घटनाले पनि एउटा पाठ सिकाएको छ।
कहाँ चुक्नुभयो तपाईँहरू?
हामी चुकेका छैनौँ, त्यसले पनि पाठ सिकाएको छ। त्यसको चाहिँ भिडियो आउँदैछ, माथि चाहिँबाट चाहिँ लुकेर लुकेर चाहिँ नि अब टियर ग्यास हान्ने, बन्दुक हान्ने भने गोली त आम्ने सामने हुँदाखेरि हान्नुपर्छ, आम्ने सामनेमा, त्यो पनि घुँडामुनितिर हान्ने, पछाडि फर्किया मान्छेलाई गोली हान्ने, कति दूरीमा गोली हानेको छ, बुढीपेटमा गोली हानेको छैन। त्यो कायरपना हो, त्यो सरकारको कायरपना हो। अब गणतन्त्र हो भन्छ भनेदेखि त्यो आन्दोलन गर्न पनि पाउँछ, ढुङ्गा हान्न पनि पाउँछ, नारा के अरे राँके जुलुस निकाल्न पनि पाउँछ, बन्द गर्न पनि पाउँछ। तर त्यसले गर्न नदिनु त्यो सरकारको पनि दायित्व हो।
डाक्टर साहब, जुन हिसाबले तपाईँहरू 22 गतेदेखि सामूहिक गिरफ्तारी दिने कुरा गर्नुभएको थियो, त्यसमा पनि कुनै किसिमको अगाडि बढेको देखिएन। खासमा अब तपाईँहरू नै हार्नु भएको हो कि के हो खास?
होइन, 22 गते 21 गतेसम्म हाम्रो गिरफ्तार भएकाहरू बाहिर आउनु भएन भने हामी चाहिँ 22 गते गिरफ्तारी, सामूहिक गिरफ्तारी दिन्छौँ भनेर घोषणा गरेँ त मै हुँ। तर अहिले मैले त्यसलाई चाहिँ नि अहिले तत्कालको लागि स्थगित गरेँ। किनभने होइन
सरकारले छाड दिएन अहिले। पत्रकार सम्मेलन गरेर
पत्रकारमै भनेको
भोलिको दिनमा आफू नै पक्राउ पर्ने डर पो भयो कि तपाईँलाई कसो
कुरो सुन्नुहोस् न। अब गिरफ्तारी दिने भनेपछि मलाई पनि नवराज सुवेदी जस्तो घरमा नजरबन्द गरिदेला, पक्रेर लैजाला।
डर त भयो होला।
पक्ड्यो भनेदेखि गोर्खाको 19 गतेको कार्यक्रम त बिथोलिने भयो नि त, पावर रिन्यू रिचार्ज त बिथोलिने भयो। त्यस कारणले 22 गतेको जुन सामूहिक गिरफ्तारी अहिले स्थगित हाललाई तत्कालको लागि भनेको छु। त्यो मौका अनुसार बन्दुक त भरेर राखेको छौँ नि त, फायर गर्न बाँकी। अब मन्त्र त मनमनमा जप्याएको छु नि त।
तपाईँको शस्त्र अस्त्र अनुसार त्यो कहिले पड्केला अथवा कहिले विस्फोट होला त डाक्टर साहब?
अब 19 गते त हामीले भन्यौँ नि त, 19 गते त अभिषेक पनि दिइसक्यो, तिलक पनि लगाइसक्यो, भोज पनि खाइसक्यो, मुहुर्त त भइसक्यो। तर चाहिँ जेठ लाग्नुपर्छ, वैशाख एक महिना अझै खामोस खानुपर्छ। जेठदेखि चाहिँ बृहस्पति सर्छ, बृहस्पति सरेपछि मैले श्लोकै पढेर सुने, दशम भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायानी संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। हामीले अभिषेक गऱ्यौँ। अझ गोर्खा दरबारमा एउटा चाहिँ पूजा बाँकी छ, त्यो राजसी पूजा। त्यो राजसी पूजा भनेको बाहिर देखिने गरेर गर्ने होइन, भित्रपट्टि गर्ने। त्यो राजसी पूजा भनेको यहाँको नेवारी परम्पराको जस्तो समयबजी चढाएर पूजा गर्ने। त्यो चाहिँ अहिले त नरबलि दिने ठाउँ रहेछ त्यो गोर्खा दरबार, तर नरबलि चाहिँ नि अहिले चाहिँ साध्य भएन र पिठोको मान्छे बनाएर बलि दिने त्यो चलन पनि अहिले हरायो। त्यस्तो ठाउँ हो, त्यहाँको राजसी पूजा गर्नु बाँकी छ। त्यो राजसी पूजा कहिले हुन्छ त? जब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भएपछि श्रीपाद ज्ञानेन्द्र आफै सवारी भएर आफ्नै बाहुलीबाट त्यो राजसी पूजा गर्नुपर्छ। त्यो राजसी पूजा गर्दाखेरि त्यहाँको ब्राह्मण पुजारी, मगर पुजारी र श्रीपादको चाहिँ मात्रै बसेर पूजा गर्ने हो।
डाक्टर साहब, टिका टाला त भयो, अब जन्ती कहिले लानुहुन्छ त?
अब जन्ती मैले भने नि त, जेठ नलाइकन चाहिँ नि त्यो राज्य लक्ष्मीले श्रीपाद ज्ञानेन्द्रले वरमाला पहिराउँदैन, किन बृहस्पति सर्न पऱ्यो नि। मैले अघि नै भने लौ अहिले गर्न पऱ्यो, भरे गर्न पऱ्यो, भोलि चैतदेखि नै भनेको मैले हुँदैन। बृहस्पति जब चाहिँ शनि नसरेसम्म, वैशाखमा शनि नसरेसम्म यो हुँदैन। अब जेठको 1 गतेदेखि बृहस्पति नसरेसम्म मुहूर्त ठिक हुँदैन, किन बिना मुहूर्तमा गरेको काम काँचो आँपलाई चाहिँ नि अहिलेको विषादी लगाएर खाएको जस्तो हुन्छ भनेको छु। अब जेठदेखि जसको 15 गतेभित्रमा, अब 15 गते मैले किन तोकेँ भने कुनै मान्छे मर्नु पऱ्यो भने त्यसैको जन्म महिना, जन्मबार, जन्म राशि, जन्म नक्षत्रमा मर्छ।
तर डाक्टर साहब एउटा कुरा,
अनि 15 गते चाहिँ नि यो व्यवस्थाको अवसान हुन्छ भनेको कारण त्यो।
डाक्टर साहब, अब तपाईँ आफै पनि प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ होइन? अब तपाईँहरूको यो प्राज्ञिक मञ्चले।
सर्प गुणुल्किएर बसिरहेको छ। बदमास मान्छेले सज्जनले यो नाग हो भनेर नमस्कार गर्छ, दुर्जनले चाहिँ नि बदमासले सिन्कोले घोच्छ त्यो गुणुल्किएको सर्पलाई। जब सिन्कोले घोचेपछि त फँ गरेर हुँकार गर्न परेन भने श्रीपाद ज्ञानेन्द्रलाई हुँदो नहुँदो भनेर गाली गर्यो। त्यसपछि युवराज पारस शाहलाई हुँदो नहुँदो गरेर चरित्रै हत्या हुने गरेर गर्यो। अहिले अन्तिममा आएर त्यो अबोध त्यो पढिरहेको चाहिँ त्यो बालकलाई त राजा हुँदैनस् भन्ने एउटा तरुनीले भनिदियो, भगवान् कृष्णका कति गोल्यानी थिए, म कहाँ आइदिए हुँदो भन्ने। त्यस्तै तिमी राजा हुँदैन, मसँग फिल्म खेल्न आऊ भन्ने। उसको बाल, उसको मनोविलासिता हो, शारीरिक विलासिता त होला नहोला, मनोविलासिता। उसले भनिन् त, उसले के जान्ने? त्यो हिरोइनीलाई के थाहा अब नेपालमा चाहिँ छिट्टै राज संस्थाको स्थापना हुन्छ भन्ने त्यो अबोध त्यो बालिकालाई के थाहा? त्यो बालिकालाई त त्यो दूरदर्शीको भएको भए उसले त राजा हुँदैनस् भन्न सक्थ्यो, उसलाई केही थाहा छैन। अबोध बालिका हो त्यो, त्यसलाई क्षमा गर्नुपर्छ।
हिरोनीले भनेको कुरा चाहिँ प्रधानमन्त्रीले पनि समर्थन गर्नुभएको।
कुरा त्यही त आउँदैछ त, म त्यो त भन्दैछु नि। अब त्यो अबोध बालिकाले उसलाई चाहिँ राज संस्थाको स्थापना हुँदैछ भन्ने थाहै नभएकी बालिका, अब तिमी राजा हुँदैनौ, योसँग चाहिँ नि म चाहिँ अब हृदयेन्द्र हिरो, म हिरोइनी भएर फिल्म खेल्न पाए त ओहो म त भाइरल हुने थिएँ भन्ने भयो। त्यो केटाकेटीको कुरालाई लिएर देशको सर्वोच्च शक्ति हाँक्ने मान्छेले त्यो केटाकेटीको कुरा लिएर त राजा हुँदैनस् भन्न हुन्छ? त्यो सुहाएन नि त। ए नानी के भनेको तैँले, त्यसो भन्न हुन्छ भनेर सम्झाइ बुझाइ गर्ने। हुन त अब यहाँ अहिले मैले त्यो शब्द प्रयोग गर्दाखेरि अलिक नराम्रो होला, गाउँघरतिर आइमाई केटाकेटीको कुरामा लाग्नुहुन्छ, बुढाबुढी भएर ठुलो मान्छे भएर भन्छ नि त। त्यो केटाकेटीको रूपमा चाहिँ प्रधानमन्त्री लाग्ने हो। अब हृदयेन्द्र राजा हुन्छ कि हुँदैन, मैले पहिल्यैदेखि नै भनेको छु। भनेपछि हो अधिराज कुमारी हिमानी शाहको सहोदर मामा नरेशबहादुर सिंह त्यहाँ विराजमान हुनुहुन्छ। हिमानीको जन्म कहिले भयो? मैले पटक पटक यो कुरा भनेको छु। बडा दसैँको महाअष्टमीको रातलाई कालरात्रिको रात भन्छ। 8:30 बजे युवरागी हिमानी शाहको जन्म भएको छ। दुर्गा भगवती विशासै भोग खाएर जागृत भएको अवस्थामा अनि युवराज्ञी हिमानी शाहको जन्म भएको छ भने त्यस्ताको कोखबाट जन्मेको हृदयेन्द्र राजा बस्छ, हुन्छ, त्यो पक्का हो। भने ती अबोध बालिका ती हिरोनीले त यो कुरा थाहै हुँदैन। सबै कुरो थाहा पाउने प्रधानमन्त्रीलाई त यो कुरो थाहा पाउनुपर्ने, षड्शास्त्र थाहा भएकोले त्यो हुनुपर्ने भने चाहिँ हिमानी श्री 5 युवराज्ञी हिमानी शाहको कोखबाट जन्मेको हृदयेन्द्र नेपालको राजा हुन्छ। त्यो नेपालको राजा मात्रै नभइकन संसारको हृदयको केन्द्र हुन्छ हृदयेन्द्र। त्यो कुरो पक्का हो, त्यसमा दुविधा छैन, त्यसमा कति पनि दुविधा छैन, त्यो कुरा पक्का हो। र अब भक्त थानेश्वर महाप्रभु दरबारमा आउनु पर्यो। युवराज पारसको हृदयेन्द्र जन्मेको छैन, छोरी जन्मेको छ पूर्णिका। भक्त थानेश्वर महाप्रभुले टीका लगाइदिएर ल तिमीलाई मैले भाइ दिएँ भनेको रे, तिमीलाई मैले भाइ दिएँ भन्यो, यो त भान्जालाई थाहा होला। भने भक्त थानेश्वर महाप्रभुको सदिच्छाबाट वरदानबाट पूर्णिकाको भाइ हृदयेन्द्र जन्मेको छ। तपाईँले बुझ्नुहोस् त, पुरानो बुढापाकाहरूले तिमीलाई मैले भाइ दिएँ भनेर टीका लगाइदियो भक्त थानेश्वर महाप्रभुले। भने भक्त थानेश्वर महाप्रभुले नवाहा लगाएको कति वर्ष भयो? 2024 सालबाट हामीले चाहिँ एकाहा लगाएका छौँ। त्यो चाहिँ श्रीमान ज्ञानेन्द्रले बक्साएर यसो गर भनेर गरेको नि, उहाँसँग बिन्ती चाहेर गरेको पनि होइन। नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधानमा सम्पूर्ण नागरिकहरूको तर्फबाट गरेको हो यो कार्यक्रम। त्यस कारणले नेपालमा राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र नेपालको राजा हुन्छ, त्यो पनि पक्का हो। अहिले टाइफाइड भन्छन् अचेल, उहिले उहिले बिखम ज्वरो भन्थ्यो कि, त्यो बिखम ज्वरो भएकोमा चाहिँ आफै बरबराउँछ, उसले के बराबर के बराबर थाहै हुँदैन। त्यो बिखम ज्वरो आएको थियो बरबराएको हो। अनि तपाईँहरू कुनै मन्दिरमा गयो भने कुखुरा काट्यो, कुखुराको बलि दियो, टाउको पुजारी लिन्छ, शरीर फालिदिन्छ, बेत्तोडसँग चाहिँ उफ्रन्छ त्यो कुखुरो, कहाँ जान्छ कहाँ जान्छ उफ्रन्छ। त्यो कुखुरा मुर्कटा कुखुरा उफ्रेको जस्तो बिखम ज्वरो आएको मान्छे बरबराएको जस्तो हो। त्यसमा चाहिँ अन्यथा मान्न हुँदैन, अन्यथा मान्न हुँदैन। अब अन्तिम कुरा के हो भन्दाखेरि नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र चाहिँ नेपालको राजा हुन्छ, नेपालको मात्रै नभइकन विश्वको हृदयको केन्द्र हुन्छ। अब हामी विचलित भएका छैनौँ। हृदयेन्द्र अहिले भर्खरै चाहिँ नि बाजेको सट्टा नाति राजा हुने भने होइन नि त। बाजेको चाहिँ नि सट्टा अहिले भर्खरै हृदयेन्द्र राजा हुने भनेको होइन। हृदयेन्द्र राजा हुन्छ, राज्यारोहण र राज्याभिषेक त श्री 5 ज्ञानेन्द्र नै हो। र अब दरबारमा किन टीका लगाएनौ भने श्री 5 ज्ञानेन्द्रको सदिच्छा के छ? यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार राजा हुन्छ भने, कुनै विदेशीले ल्याएर राजा हुने होइन। यहाँ दक्षिण कुरा सुन्नुहोस्,
होइन, खुलिसक्यो, भारतीय अधिकारी नेपालमा आइसके, कुरा खुलिसके। हामीले हिन्दू राष्ट्र चाहेको हो, तर राष्ट्र चाहेको होइन। अब मित्र राष्ट्रले मुख नखोलिकन त नेपालमा पातै हल्लिँदैन, हजुरले जता भने पनि।
कुरा सुन्नुहोस्, अब कुरा सुन्नुहोस्, अब होइन कुरा सुन्नुहोस्। अब मैले पहिल्यैदेखि नै भनिरहेको छु, मलाई टार्गेटमा पनि राखेका छन् किन यस्तो कुरा गर्यो भनेर। यो भारतले ल्याइदिएर राजा हुने, अमेरिकाले ल्याइदिएर राजा हुने, चिनले ल्याएर राजा हुने होइन। यदि म राजा हुने हो भने नेपाली जनताको सदिच्छा अनुसार म राजा हुनेछु। त्यो त्यस कारण हामी यो त नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधानमा सम्पूर्ण नागरिकहरूबाट गरेको पूजा हो नि त। जब खड्ग स्थापना गरेर खाँडो जगाएर खड्ग स्थापना गरेर त्यसलाई अभिषेक दियौँ, तिलक दियौँ, महाकाली नृत्य नाच्यो, ब्राह्मणहरूले चाहिँ स्वस्ति वाचन गरे, राज्याभिषेक त भइहाल्यो नि। र अब भारतको डर मान्न हुँदैन। मैले फेरि दोहोऱ्याएर भन्छु एउटा खरो कुरा, मलाई किन भनेको होला यस्तो कुरो, भारतसँग जोरी खोज्ने, भारतसँग जोरी खोज्ने मान्छे पनि चाहियो। किनभने नेपाल र भारत अहिले आफ्नो राष्ट्र, राष्ट्रियता र स्वतन्त्रताले अलग अलग सार्वभौम सत्ता राष्ट्र हो। तर नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र र संस्कृतिको अन्तर्वस्तु एउटै छ। तर भारतले जय हिन्द जय हिन्द जय हिन्द भने सत्यमेव जयते भने कुटु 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 नेपाललाई दुःख दिइरहन्छ।
अब तपाईँहरूले दुःख दिन लाग्नुभयो शक्ति।
कुरो सुन्नुहोस्, कुरा सुन्नु। नेपाललाई दुःख दिने भनेकै भारतले हो, जय हिन्द र जय सत्यमेव जयतेको नारामा। तर भारतले नेपाललाई दुःख दिँदाखेरि नेपाल त्यसको प्रतिवाद गर्न सक्दैन, नेपाल निरीह छ।
डाक्टर साहब, म एउटा
कुरो सुन्नुहोस् न मेरो कुरा, नेपाल निरीह छ, त्यसको प्रतिवाद गर्न सक्दैन। तर न्याय कसले गर्छ? दैवले न्याय गर्छ। मैले पटक पटक यो कुरा भनेको छु, दैवले। दैवको न्याय के हो? उसले जवाहरलाल नेहरूको पालामा वल्लभभाइ पटेलले हैदराबादलाई जितेपछि अब नेपाललाई पनि मिलाउनु पर्छ भने नेहरूले के भने, नेपाललाई मिलाउन हुँदैन भारतमा, यति लामो चिनसँगको सिमाना, नेपाललाई स्वतन्त्र छोड्नुपर्छ, तर आफ्नो अनुकूलमा राख्नुपर्छ नेपाललाई भनेको। हुन पनि नेपालले अति प्राचीन कालदेखि भारतलाई आफ्नो अनुकूलमा राखेर आफू भारतको अनुकूलमा रहेर नेपालको अस्तित्व जोगाएको त्यो पनि हो। तर भारतले दुःख दिइरहन्छ। तर त्यो वल्लभभाइ पटेलले कसले मार्यो? कसले मार्यो? दैवको दण्ड बज्रेन त्यसको थाप्लोमा मरिहाल्यो। त्यसपछि इन्दिरा गान्धी पूर्वी पाकिस्तान, पश्चिमी पाकिस्तान, पूर्वी पाकिस्तानलाई चाहिँ भारतमा विलय गराउने भने सकेन, ब्रेक त गरायो नि त बङ्गलादेश। त्यसपछि नेपालतिर फर्क्यो, नेपालतिर फर्क्यो, आफ्नै अङ्गरक्षकले ठहरै बनाइदियो। दैवको न्याय भयो कि भएन? दण्ड। त्यसपछि राजीव गान्धीको पालो आयो। राजीव गान्धी भने त्यो गान्धी हो, त्यो खाँ हो, फिरोज खाँको छोरो, फिरोज खाँको छोरो। महात्मा गान्धीले इन्दिरा गान्धीले तैँले बाटो बिराइस् नानी, पण्डित जवाहरलाल नेहरूको छोरी खाँ भन्न भएन, मेरै जातले भने गान्धी बनाएको, त्यो खाँको छोरा हो। अहिले भारतीय मिडियाले के भन्छ भने एउटा चाहिँ हिन्दू आमाको कोखबाट जन्मेको इन्दिरा गान्धी हिन्दू, तर खाँसँग बिहा भएपछि त्यो हिन्दू हुन्छ कि खाँ हुन्छ? यहाँ आएपछि पशुपतिमा चाहिँ पस्न खोजे, पशुपतिमा खाँको छोरो श्रीमती इटालियन क्रिस्चियन, पस्न दिएन। मैले भनेको होइन, मिडिया हेर्नुहोस् न, भारतको मिडियाले। अनि यहाँ नाकाबन्दी लगाइदियो, के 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 के, त्यसलाई पनि ठहरै बनाइदियो। अहिले मोदीको हालत के छ? प्लेटफर्ममा चिया बेच्नेको छोरो आफै पनि चिया बेचेको, मुक्तिनाथमा आएर नीलकण्ठ नारायणको तपस्या गरेर दामोदर कुण्ड गएर नरेन्द्र दामोदर मोदी मानसरोवरको तीर्थयात्रा गरेर अहिले विश्वमा हिन्दू धर्मलाई उजागर गर्ने सर्वश्रेष्ठ व्यक्ति मोदी हो, ऊ त ऋषि हो। नवरात्रमा कागतीको पानी खाएर चाहिँ पूजा गरेर बस्छ, तर नेपाललाई कुटु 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 दुःख दिने त्यही मोदी हो। अहिले के भयो? अनैतिक काम गर्ने पनि त्यो मोदी हो, नेपाललाई दुःख दिने अनैतिक काम गर्ने। जस्तो आमालको गजुरै नराखिकन त्यो मन्दिरमा रामको प्रतिष्ठा गरेको होइन, शङ्कराचार्यले गर्न हुँदैन भन्दा रोक्दा रोक्दा रोक्दै गरे। यहाँका म चाहिँ गुरु भन्ने, पण्डित भन्ने, जोगी जालन्धरहरू सबै गए त्यहाँ हाजिरी दर्शाउन, किनभने उताको पिण्ड खाएको छ नि त, रिन्यू रिचार्ज गर्न जानु पऱ्यो परेन पासपोर्ट। तिनजना जोगी गएको छैन, बुझ्नुहोस् तपाईँहरूले। आत्मानन्द गिरी, ज्ञानानन्द सरस्वती, रमणानन्द गिरी, पक्का जोगी भनेको तिनजना, अरू सबै गए उता हाजिरी देखाउन। तर अहिले के भयो? मोदीको सरकार अहिले चाहिँ नि प्रतिपक्षीको राम्रो गठबन्धन भयो भने मोदीको सरकार अहिले भर्खरै ढल्छ। किन?
अहिले शक्ति प्रदर्शन गरिरहेका छन्, हेर्नुहोस् त, पाकिस्तान र भारतको
कुरा सुन्नुहोस् न, कुरा सुन्नुहोस् है, तेरेको कुरा सुन्नुहोस्। अहिले भर्खरै ढल्छ मोदीको सरकार। अहिले भाजपाभित्र चाहिँ फाटो परेको छ। कसरी फाटो परेको छ? तपाईँहरू राजनीतिक विश्लेषक भन्नुहुन्छ, जगमानले राजनीति जान्दैन। जगमानले के जानेको छ, के जानेको छैन? जगमानले जानेको अरूले जानेकै छैन। अहिले हिन्दू धर्मलाई टेम्पोमा ल्यायो भाजपा, कसरी आयो? हिन्दूको नाराले। मोदीले भन्दा बढ्ता हिन्दूको नारा ल्याउन सक्ने आदित्यनाथ। अमित शाहले सक्दैन हिन्दूको नारा ल्याउन। मोदीपछि अमित शाह, अमित शाहपछि आदित्यनाथ।
मभन्दा पहिले त आदित्यनाथ प्रधानमन्त्री हुने भयो भनेर त्यही अमित शाहले आदित्यनाथको ज्वरो खन्न थालेको छ। अहिलेको चुनावमा के भयो? आदित्यनाथको उम्मेदवारहरू नि सबै चाहिँ अमित शाहका उम्मेदवारहरू। युपीमै चुनाव हार्यो, अयोध्यामै चुनाव हार्यो। अहिले आदित्यनाथ र अमित शाहको बिचमा फाटो परेको छ, मोदीलाई फाटी मर्नु भएको छ। अब उतापट्टि चाहिँ पाकिस्तानसँग युद्ध हुने भयो, अरुणाचलतिर अब चाहिँ नि चीनसँग युद्ध हुन्छ। उसले राजा महेन्द्र नाकाबन्दी लगाइदियो 17 सालमा। लद्दाख र नेपालतिर चाहिँ नि नेपालको सहयोगको लागि चीनले आक्रमण गरेको छ भारततिर। अहिले उता पाकिस्तानसँग युद्ध हुन्छ, अब अरुणाचलतिर चीनले युद्ध गर्छ। अनि हामीले बिरायौँ बाबा। अब अर्को कुरो,
नेपाललाई फाइदा हुन्छ
अहिले कस्तो कुरो नबुझेको तपाईँले? उता अल्मलिने कि हामीले बिरायौँ, हामीले बिरायौँ भनेर चाहिँ अहिले पछुताएको छ भारत। जस्तो अब तपाईँहरू मुक्तिनाथतिर जानु, झारजङमा एउटा लालमोहर छ अघि जुम्लाका राजाको, श्री बद्रीनाथ जयति श्री मुक्तिनाथ सहाय भनेको छ। बद्रीनाथको जय हुन्छ तर मुक्तिनाथको सहाय हुनुपर्छ। भारतको जय हुन्छ तर नेपाल सहाय हुनुपर्छ। नेपाल सहाय नभएसम्म भारतको जय हुँदैन। किनभने यो चाहिँ वैदिक सनातन अधिराज्यको उद्बोधन भएको देश हो यो। जस्तो जुन बेलामा यो भारतका के अरे अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति थिए, सिङ्गापुरमा G20 को शिखर सम्मेलन भएको थियो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य, अब त्यो अहमद पनि इस्लाम, उसले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality in the world भन्दैन। हामी त नेपाललाई हामीले थाहै छैन त्यो कुरा। बाराक ओबामा हनुमानको प्रतापले म राजा के अरे राष्ट्रपति भएँ भन्छ। अहिले पनि हेर्नुहोस् त, ओबामा हनुमान भन्यो भने देखिन्छ। दरबारमा हनुमान स्थापना गरेको दरबार विश्वमा कहीँ छ? हनुमान ढोका छ त्यहाँ। अघि मल्ल राजाले हनुमान ध्वज भन्यो लिन्थे, तर अब हामी आफ्नै कुलदेवताको मूर्ति बेचेर खाने असत्य नेपालीहरू, बाबुबाजेले राखेको गुठी मासेर खाने। त्यस कारणले हामीलाई त अरूले सम्झाएको छ, सम्झाएको छ, सम्झाएको छ। त्यस कारणले भारत देखेर डराउन हुँदैन। अमेरिका पनि कायल भयो। अनि अमेरिका राष्ट्रपतिले के भने त, नेपाललाई भत्ताभुतुङ र लथालिङ्ग बनाउन अमेरिकाले अरबौँ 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 रुपियाँ खर्च गरेर त्यो फ्रड हो, ठग हो भनेको छ। चारवटा शीर्षकमा पठाएको छ, एउटा ethnic diversity, political diversity, de Hinduism र एमसिसी। उसको कुरो आयो नि त, नेपालप्रति सकारात्मक भावना। किन सकारात्मक भावना आयो? तपाईँहरूले चाहिँ इन्क्वायरी गर्नुहोस्, तहकिकात गर्नुहोस्। अघि व्हाइट हाउसमा यहुदी र मुसलमान, हिन्दूको त परे जाउँ, यहुदी पनि पस्न नपाउने, मुसलमान त कुरै छोड्यो, क्रिस्चियन मात्रै पस्ने। तर अहिले अमेरिका राष्ट्रपतिको सल्लाहकारहरू भारतीय मूलका अनि अमेरिकी नागरिक, ती सबै हिन्दू। अमेरिकाको उपराष्ट्रपति क्रिस्चियन, तर